संवधिानमा सर्वोच्च पुग्ने बाटो अलिक खुकुलो भएको भन्ने पनि छ नि, यसमा के छ तपाईँको धारणा? सर्वोच्च अदालतमा मुद्दाका लागि पुग्ने बाटो खुकुलो भयो भन्ने छ।
त्यो पछिल्लो समय त्यही सुनिएको हो, तर यस्तो छ, अहिले खुकुलो भयो पहिला गाह्रो भयो भन्ने कुरा होइन, होइन। यो निरन्तर न्यायपालिकाले आफ्नो प्रक्रियामा काम गरिरहेको हुन्छ, होइन, आफ्नो प्रक्रियामा काम गरिरहेको भएको हुनाले कुनै पनि समय सर्वोच्च अदालत पुग्नको लागि त्यसरी गाह्रो भएको अवस्था हो भन्ने मलाई चाहिँ लाग्दैन। तर पछिल्लो समय जाँदा जाँदा मैले के भन्न चाहेँ भनेदेखि यो हाम्रो सर्वोच्च अदालतमा जति पनि यो रिटहरू जारी भइरहेको छ नि, यो रिटहरू जारी हुँदाखेरि चाहिँ सिङ्गल बेन्चले, सुरुमा सिङ्गल बेन्चले हेर्ने सिस्टम छ कि सिङ्गल बेन्चले आदेश दिने, अन्तरिम आदेश जारी हुने नहुने भनेर त्यो छ। तर मेरो व्यक्तिगत धारणा मैले भन्नुपर्दाखेरि चाहिँ त्यो डिभिजन बेन्चलाई दिनुपर्छ। डिभिजन बेन्चलाई दिइसकेपछि उसले तत्कालै त्यो अन्तरिम आदेश जारी हुने हो नहुने हो अथवा अन्तिम दिनुपर्ने हो कि नहुनुपर्ने हो भन्ने कुराको निरूपण गर्न सक्छ। तर सिङ्गल बेन्चले हेर्न नसके उसले त कि छलफलमा बोलाउने अवस्था छ, छलफलमा अब बोलाइसके पछाडि मुद्दा लम्बो हेर्नुहोस्, धेरै लम्बो हो। त्यसो भएको हुनालेदेखि यो सिङ्गल बेन्चले अन्तरिम के अरे सुरुको मुद्दा हेर्ने भन्दा पनि डिभिजन बेन्चलाई दियो भने चाहिँ छिटोभन्दा छिटो निरूपण हुन सक्छ र मुद्दाको चाप घट्न सक्छ।